छेरिनु आँटेछ फेरि पनि गम्बुट त यार।
खोइ।
के छ त थाहा भएको थियो गर्दा छेर्दिनु गर्दै।
गम्बुट त खप्दिनँ अहिलेको त।
पहिला।
पहिला पहिलाको मात्रै।
मेरो त चिप्लिएर।
हेर नि त।
कति खानु सकिँदैन हौ, भारी टिप्नु गाह्रो हुन्छ हौ। रास नपर्ने छ। घाँटी पनि के भएको मेरो चाहिँ रातको खोक्नु पर्दैछ।
उता फ्याँक्नुपर्छ हौ। अनि फेरि भाउ चल्दैन। धेर भएको बेला, थोर भएको बेला पो दाम भाउ आउँछ।
यो नै दिनुपर्छ, घाँस त जानु हुँदैन। एकैसाथ धेरै दिनु पनि हुँदैन, खाना टक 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 दिनुपर्छ।
भारी पुग्यो त्यति ठिक्क।
मेरो त आन्टी जाला जस्तो छ त। घाँस त यहाँदेखि यस्तो बाँकी धेरै जान्छ। सकिन्छ कि गर्नु पऱ्यो त। अलिक काट्ने भने के भयो?
बेसिकतिरको यस्तै खालि मुठा पारो, ए मुठा लगाइदियो। यस्तो पनि छैन त, उँभो सरेको।
यो त यो छ नि डोको। के छ बनाएको यो? तल्लोपट्टि धुनु नि। चिलेर झन्डै मार्यो, चिलेर। माथि अब भलाला फुर्काइदियो। बानीले मात्रै हो नि त।
खाने खाने।
साबुनको नास्ता 50 वर्ष साबुन।
हिजो हालेको नि तल।
मैलाहरू जहाँ
सेतो लुगा त हो नि। घाममा त यो सेतो लुगा चाहिँ
मैला
मैला होइन त्यो, मैला भन्दैन त्यो हरियो रङ कपडाको कलर।
कलर गर्दै।
खतरा झार्छ नि कलर। हारियो नि, सानो आउँछ। दुईटा टफी लिएर आउँ भनेको भएन नि।
खानुहुन्छ र अहिले सुतेर बस्छ।
गर्मी भएर सुकाइराखेको।
खोर्सानी सुकाउँदा नि मुनि त झागमा राखिन्छ नि यसरी, माथि छोप्ने हो क्या। यो खुम्चिएपछि त
फोनको रिङटोन पनि खतरा पहिलाको जस्तो रहेछ नि। एकछिन बाफियोस्।
बनाउँदा चाहिँ
आमा भात त नि खतरा बढेछ।
यतातिर सब लेख्दै नजाने महिला पनि चुचु यसो देखाउनु पनि लाज लाग्नु।
ठक्क फेरि मेरो आज राति बनेछ हेली, हेर न भन्छ रातमा ठक्क हेलियो एक रातमा यस्तो फेलिरहेछ भात।
तपाईँ धामी मान्छे।
केमा?
माउन्टेन जस्तो के यहाँ त्यहाँ चुल्हा बनाइ बनाइ खाएको आउँछ नि त्यो। हाम्रो चाहिँ खालि यो कुरो।
के लाग्यो
के पो पदा टिप्नु हुँदैछ भन्छु नि।
हाम्रो त दुईजना त्यही हो अब।
मेरो पापड खानुहोस् है दाजै। देवाजी ए झरी पो गएछ तल नि।
यो खुट्टा।
झरी गयो यहाँ टिपी खानु। घिउ थप्नै देवा। उसको बिर्को मैले कहाँ राखेको? देवा माम थप्नु न। दाल थप्नु देवा। यति खानुहुन्छ? दाल देवा थप्नुहोस्।
त्यहीँ।
ए ल कस्तो झरी गयो।
अब लगाए जस्तो बाबा अलिकति लगाए जस्तो भयो।
कपाल यस्तो रहेछ।
बसिराख्नु।